पति सन्जोग कोइरालासँग डिभोर्सको हल्ला पछाडि शरीरमा दागै दाग बोकेर मिडियामा आइन् वर्षा, भन्छिन् क्यामेरासँग डर लाग्छ। What a title! नायिका वर्षा राउत उहाँको अपकमिङ चलचित्र हर्षको ट्रेलर रिलिज सेरेमनीमा हिजो लामो समयपछि मिडियामा देखिनु भएको थियो र उहाँले मिडियादेखि आजकल डर लाग्छ, क्यामेराहरूसँग डर लाग्छ भन्नुभएको थियो। र I was wondering, used to भइराखेको मान्छेलाई त किन यस्तो डर लाग्ने, उहाँ त न्यू फेस होइन, किन त्यस्तो भनिरहनु भएको होला भनेर। तर हिजोबाट उहाँको बारेमा एउटा टिक्का टिप्पणी भइरहेको छ मिडियामा। पति सन्जोग कोइरालासँग डिभोर्सको हल्ला पछाडि शरीरमा दागै दाग बोकेर मिडियामा आइन् वर्षा, भन्छिन् क्यामेरासँग डर लाग्छ। What a title! र यो टाइटलले चाहिँ कस्तो सन्देश दिन्छ भने सन्जोग कोइरालाले भायोलेन्स गरेर वर्षालाई शरीरमा दागहरू बनाइदिएका थिए। के वर्षा राउतको शरीरमा भएको दाग नयाँ हो त? Absolutely not. र यो सब कुराहरू टिक्का टिप्पणी भइरहँदा मैले बल्ल बुझेँ उहाँले किन आजकल क्यामेरासँग डर लाग्छ भन्नुभयो होला। सो तपाईँहरूले फर्स्टमा यो पोस्ट हेर्नुहोला। यो पोस्ट वर्षा राउतको इन्स्टाग्राम स्टोरीबाट मैले स्क्रिनसट लिएको हो र यो पोस्ट पुरानो हो। तपाईँले यो पोस्ट पनि हेर्न सक्नुहुन्छ। 2015मा आजभन्दा एक दशक अगाडि उनले हालेको इन्स्टाग्रामको फोटोमा पनि त्यो दाग छर्लङ्गै देखिएको छ। के उनी त्यो नयाँ दाग लिएर मिडियामा उपस्थित भएकी थिइन् त? बिल्कुल थिएन। त्यो दाग मिडियाको लागि पनि नयाँ थिएन र वर्षा राउतको लागि पनि नयाँ थिएन। तर मिडियाले चटपटा मसला मिसाइदियो र अहिले चाहिँ पछिल्लो समय सन्जोग कोइरालाको कमेन्ट सेक्सनमा पनि उनले वर्षा राउतलाई भायोलेन्स गरेको भनेर गाली खाइरहेका छन्। सो कोही पनि भ्रममा नपर्नुहोला, त्यो दाग पनि नयाँ थिएन र यो कुरा मिडियाको लागि पनि नयाँ थिएन। र अहिले वर्षा राउतको निजी जिन्दगीमा केही उथलपुथल भइरहेको बेलामा त्यो दागको कुरा गर्नु भने निकै मसालेदार थियो मिडियाको लागि।